जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त हाम्रो सेवक हाम्रो पास्टर केडी भण्डारी कायमलाई हामी ताली बजाएर स्वागत गर्दै समय दिन चाहन्छौँ। हजुरले यो समय लिन सक्नुहुनेछ।
ती धिक्कारका पात्र हुन् येशू निन्दा गर्नेहरूलाई। ती धिक्कारका पात्र हुन् येशू निन्दा गर्नेहरूलाई। कसलाई के भन्नु छ र माथि होइन तल झर्नेहरूलाई। कसलाई के भन्नु छ र माथि होइन तल झर्नेहरूलाई। ती धिक्कारका पात्र हुन् येशू निन्दा गर्नेहरूलाई। परमेश्वरकै सन्तान हुन सकौँ, सर्पका सन्तान नबनौँ। परमेश्वरकै सन्तान हुन सकौँ, सर्पका सन्तान नबनौँ। कसैको पनि सराप नलागोस्, कसैको पनि सराप नलागोस् येशूमा सर्नेहरूलाई। ती धिक्कारका पात्र हुन् येशू निन्दा गर्नेहरूलाई। कसलाई के भन्नु छ र माथि होइन तल झर्नेहरूलाई, तल झर्नेहरूलाई। फेरि पनि म यहाँहरूमाझ एक हप्ता पछि यहाँहरूसँग फेरि पनि म जोडिन आइपुगेको छु र विशेष गरी म मेरो आत्मिक गुरु पास्टर डेभिस टिमलाई यो मलाई पनि छुट्याएर समय राखिदिनु भएकाको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र साथसाथै जति पनि यहाँ उपस्थित जनहरू कहिले 125, कहिले 140, 50सम्म पुग्दासम्म एकदम रमाइलो भइरहेको, आनन्दित भइरहेको, आशिषित भइरहेको हामीले महसुस गरेका छौँ। तर कहिलेकाहीँ 100 पनि पुग्न गाह्रो हुन्छ। अनि अर्को कुरो, अघिसम्म धेरैजनाको यहाँ भिडियो मैले देखिरहेको थिइनँ। ग्यालेरीमा यसो खोल्यो, एक लाइन मात्रै छ कि दुई लाइन मात्रै भिडियोमा हुन्छ। अरू 4-5 पन्ना कम्प्युटरमा छ मेरो, 5 पन्नासम्म छ। 5 पन्नामा नामहरू मात्रै छ। फोटो भए पनि त हुन्थ्यो नि। जस्तै हाम्रो उहाँ सुनिल र मन्जुको फोटो राखेको छ नि, हेर्दा साँच्चै बसेकै पो हुन् कि भन्ने जस्तो देखिन्छ, होइन? अनि हाम्रो डाक्टर एभानको पनि कहिलेकाहीँ हामी ठ्याक्कै मान्छेलाई नदेखे पनि फोटो देख्दा त्यो यहीँबाट खिचेको फोटो रहेछ, ठ्याक्कै हेर्दा दुरुस्तै लाग्छ, दुरुस्तै उस्तै लागिरहेको हुन्छ, उपस्थित हुनुहुन्छ दुरुस्त, तर राम्रो हेर्नु त्यो हल्लिँदैन, तर बस्नु त्यो दुरुस्तै बसेको देखिन्छ। तपाईँ र मैले पनि त्यो काम गरौँ न, दुरुस्तै बसे जस्तै बनाउनलाई है, भिडियो खोल्न सकेन भने बसे जस्तै बनाउनलाई प्रयास गरौँ न। नानीहरूलाई सिकाइ मागौँ, के गरौँ कसो गरौँ, राम्रो हुने रहेछ क्या त्यसो गर्दा। फेरि पनि अस्ति नै भनेको कुरा आज दोहोऱ्याएँ, झन्झट लाग्छ है कुराहरू दोहोऱ्याइरहँदा, होइन? सुन्नै झन्झट, भन्नु त के झन्झट भएन, तर सुन्नलाई झन्झट हुन्छ। आजको दिन सञ्चायकाले जो वचनबाट भन्दै गर्दा र वर्सिप गर्नेले पनि भन्दै गर्दा आजको दिन प्रभुलाई पाएका छौँ, प्रभुलाई पाएर पनि हामी पछि सरिरहेका छौँ। कहिलेकाहीँ हामी गङ्गटाको व्यवहार गरिरहेका हुन्छौँ। यस्तो नगरौँ भन्ने जस्तो प्रकारको दुवैजनाबाट आयो भने मैले पनि आज त्यस्तै त्यस्तै प्रकारको हामी चाहिँ सतर्क रहौँ। हामी येशूमा आइसकेका छौँ, अब हामी के गरौँ, त्यहीँ रहौँ। अघि मैले यहाँ एउटा रुवाईबाट मैले भन्दै थिएँ, कसैको पनि सराप नलागोस् येशूमा सर्नेहरूलाई, ती धिक्कारका पात्र हुन् येशू निन्दा गर्नेहरूलाई, पन्सेर बाहिर जानेहरूलाई। यसो भन्दै गर्दा आजको मेरो यहाँ बोल्नुपर्ने शीर्षक मैले यस प्रकार राखेको छु, ठ्याक्कै मिल्ला नमिल्ला म त जान्दिनँ, तर तपाईँहरूले एकदम मनन चिन्तन गर्दै भित्री भावबाट हेर्नुभयो सुन्नुभयो भने तपाईँलाई एकदम प्रष्ट हुनेछ। अनि साथसाथै जीवनमा तपाईँ हामीलाई प्रभुको राज्यमा अगाडि बढ्न पनि सहायता पुग्नेछ। गुड फ्राइडे आयो, त्यस पछाडि अर्को आयो, गर्दै गर्दै यी सबै जति पनि गर्नुपर्ने थियो त्यो सिद्ध्याएर हामी इस्टरहरू सबै सिद्ध्याएर हामी अहिले आनन्दमा छौँ। आनन्द काठमाडौँको राज्यमा हेर्दा त ती विभिन्न मण्डलीहरूबाट सबै भेला भएर एक झुन्डमा परमेश्वरको महिमा गर्दै गर्दा म त हेरिरहेँ। म यहाँ अमेरिकाबाट हेर्दै गर्दा पनि मलाई आनन्द लागेको थियो। झन् त्यहाँ उपस्थित हुनेलाई कति आनन्द भयो होला। भोलिको दिनमा सिङ्गो नेपाल आओस्, सिङ्गो इन्डिया आओस्, भुटान आओस्, सारा राष्ट्रहरूबाट प्रभुमा आउन सकेका हुन्। तर त्यो प्रभुमा आउन सक्ने व्यक्तित्व चाहिँ बनाउन चाहिँ तपाईँ र मेरो जिम्मामा छ। कसरी भने तपाईँ र मेरो चाल चलन, उठाइ बसाइ, हिँडाइ डुलाइ, बोली कस्तो छ, बस त्यसलाई देखेर मानिसहरू आउने हुन् है। त्यसरी चाहिँ मानिसहरू अगाडि बढ्नेछन्। चराचरका कृपालु न्यायकर्ता प्रभु येशूसँग र कसैको सरापबाट कसरी हामी बाँच्न सक्छौँ? आजको मूल उद्देश्य मैले यसरी अगाडि बढाएको छु है। यस विषयलाई म अगाडि बढाउँदै गर्दा तपाईँमा पनि त्यस्तो सराप छ भने प्रभुमा राखिदिनुहोस्, प्रभुमा राखिदिनुहोस्। त्यो सराप खोलामा लगेर बगाउने होइन, प्रभुमा राख्नुपर्दछ। हामी हिजोको दिनमा खोलामा बगाउँथ्यौँ, धेरै पण्डित पुरोहितहरू भेला पारेर सराप जान्थ्यो कि जाँदैन थियो हामीलाई थाहा भएन। तर येशूमा आइसकेपछि येशूको एकैपटक बगेको रगतले हाम्रो सराप धोई पखाली शुद्ध भई हामी निष्कलङ्क परमेश्वरको राज्यको सन्तान बन्न पाएका छौँ। त्यसकारण परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। एउटा सानो कुरा थियो नि, आज मलाई अलि स्याक्स्याक सुकसुक रोगा खोकी टाउको दुख्ने भइरहेछ। तपाईँलाई थाहा छ, अमेरिका जस्तो विकसित एकदम पवित्र जस्तो देखिने ठुलो राज्यभित्र पनि बिमार हुँदो रहेछ। अमेरिकामा बसेकालाई पनि बिमार हुँदो रहेछ। तपाईँलाई थाहा छ, डक्टरलाई पनि बिमार हुन्छ। डक्टर त अरूलाई निको पार्ने व्यक्ति हो नि, तर येशूमा त्यो छैन। जो येशूमा छ ऊ निको हुन्छ। हालेलुया। है, मानिसहरूलाई नाश गर्नुपर्दा परमेश्वरले कस्तो महसुस गर्नुहुन्छ होला? उहाँले हामीलाई वचनबाट बताउनु भएको छ, उहाँ परमेश्वरले कसैलाई पनि कुनै ठोस कारण बिना सदाको निम्ति नाश गरिहाल्नुहुन्न। यो उहाँको नीति र धार्मिकता हो। हामी उहाँबाट बनिएका हौँ। तपाईँ र मैले भन्छौँ नि होइन, हामी परमेश्वरबाट बनाइएका हौँ। आफ्नै हातले माटो मुछेर एउटा प्रतिमा तयार गरेर सास फुकिदिएर तपाईँ र मेरो जीवन भएको हो। उहाँका छोराछोरी हौँ। त्यसैले उहाँमाथि अनुग्रहले भरिएको, अनुग्रहकारी कृपालु, करुणाले भरिएको, कारुणिक दयालु, ममताले भरिएको, मायालु, यी सबै कुराले भरिपूर्ण हुनुहुन्छ परमेश्वर र उहाँका पुत्र येशू ख्रिस्ट। उहाँ मानिसहरूलाई कृपा देखाउनुहुन्छ, तर फेरि यहूदा इस्करियोत जस्तो ती व्यक्ति जो जीवित रहन नचाहने मानिसहरूबारे बाइबलमा त्यस्ता थोरै मानिसहरूमा त्यस्ताको निम्ति येशूले नयाँ करारमा यहूदा इस्करियोतबारे लेखेको पढ्न सक्छौँ। फेरि जीवित हुने छैनन् भनेर सङ्केत गर्नुभएको छ। यहूदा इस्करियोतले येशूको विरोध गर्यो, येशूको विरोध गर्यो, येशूलाई पक्रायो, येशूलाई निन्दा गर्यो, अनि अन्तिममा उनले पश्चाताप होइन पछुतो गर्दै झुन्डेर पनि मर्नु पर्यो। हामी के गर्दैछौँ आज? त्यसकै सेरोफेरोभित्र रहेर वचनलाई हेर्नेछौँ। यहाँ अघि मैले भनेको थिएँ कि परमेश्वरकै सन्तान हुन सकौँ, सर्पका सन्तान नबनौँ, कसैको पनि सराप नलागोस्। येशूमा सर्नेहरूलाई ती धिक्कारका पात्र हुन्, येशू निन्दा गर्नेहरूलाई। यहूदा इस्करियोतले येशूको निन्दा गर्यो, पक्रायो, अनि ऊ अन्तिममा के भयो? सक्यो, विनाशमा पुग्यो। तपाईँलाई म अर्को ठाउँ लैजान्छु है। आजको विषय तपाईँले हेरिसक्नु भएको छ। यहाँ इजिकेल 33 प्रकाश 11:11, पहिला इजिकेल हेरिहालौँ। वचनबाट कसरी बाँच्न सक्छौँ त्यस्ता अशुद्ध कुराहरूबाट, झुट कुराहरू, पाप कर्महरूबाट अनि आफूलाई कसरी बचाउन सक्छौँ भन्ने विषयलाई लिएर हामी अगाडि बढ्नेछौँ। इजिकेल 33 10-16, हे मानिसको छोरो, छोरी पनि हो है, इजरायलका घरानालाई भन, तिमीहरू यसो भनिरहेका छौ, हाम्रा पाप र अपराधलाई हामी थिचिएका छौँ र तिनको कारण हामी निर्बल हुँदै जाँदैछौँ। निर्बल भनेको कमजोरी, खङ्ग्र्याङ खुङ्ग्रुङ हुनु, सुकेर सकिनु, यानि कि हाम्रो विद्रोह र हाम्रो पापको बोझले हामी थिचिएर खङ्ग्र्याङ खुङ्ग्रुङ सुकिसकेका छौँ, त्यस्तो भइसकेका छौँ। अब हामी कसरी बाँच्ने त? कत्रो ठुलो चिन्ता फिक्री छ आफूमा, अब हामी कसरी बाँच्ने त? यसैले तिनीहरूलाई भन, जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, दुष्टहरूको मृत्युमा म खुसी हुन्न, तर तिनीहरूले आफ्नो चाल त्यागेर बाँचुन् भनी म चाहन्छु। तिनीहरूले गर्ने आपराधिक कुराहरू जो परमेश्वरको विरुद्धमा, येशूको विरुद्धमा जो खडा हुन्छ, तिनीहरूको लागि म दुःख ठान्छु। तिनीहरूले आफ्नो चाल हरेक कुराहरू त्यागेर बाँचुन् भनी म चाहन्छु। तपाईँलाई भनेको, जसले सुन्दैछ उहाँलाई भनेको, फेसबुकबाट सुन्नुहुने, युट्युबबाट सुन्नुहुने, अथवा आज नसुनेर कुनै दिन पर्खेर भिडियो खोलेर सुन्नुहुने उहाँलाई भनेको, परम प्रभुतिर फर्क, म बाँचेको देख्न चाहन्छु। आफ्नो दुष्ट चाल त्याग, हे इजरायलका घराना हो, तिमीहरू किन मर्छौ, किन पछि सर्छौ, किन मर्न खोज्छौ? यो चाहिँ स्वर्ग जाने बाटो होइन है, उँधो जाने बाटोको लागि मर्नु भनेको चाहिँ। यसै कारण हे मानिसको छोरो, आफ्ना देशवासीहरूलाई भन्, कुनै धर्मी मानिसले आज्ञा पालन गरेन भने, धर्मी मानिसले आज्ञा पालन गरेन भने त्यसको धार्मिकताले त्यसलाई बचाउन सक्दैन। त्यसले गरेको धार्मिकताले त्यसलाई बचाउन सक्दैन। त्यसको धार्मिकता, त्यसको पूजापाठ होइन, धुपबाती, दियोबाती आदि इत्यादि होइन, जम्पिङ डक्टर आदि इत्यादि गर्ने जो कोही भए पनि त्यसको धार्मिकताले त्यसलाई बचाउन सक्दैन। कुनै दुष्ट मानिस आफ्नो दुष्ट चालबाट फर्क्यो भने, दुष्ट चालबाट परमेश्वरतिर फर्क्यो भने त्यसको दुष्ट्याइले त्यसको पतन हुने छैन। परमेश्वरतिर फर्क्यो, दुष्ट्याइ गर्थ्यो, अपराधी थियो, हरेक कुराहरू खान्थ्यो होइन, एकदम दुष्कर्म मात्रै गर्थ्यो, तर प्रभुतिर फर्क्यो भने त्यसको दुष्ट्याइले त्यसको पतन हुने छैन। त्यो जागृत हुनेछ, जीवित हुनेछ। कुनै धर्मी मानिसले पाप गर्छ भने, धर्मी मानिसले पाप गर्छ भने त्यसको पहिलो धार्मिकताको कारणले त्यो बाँच्न पाउने छैन। ध्यान दिनुहोस्, धर्म पूजा आज पाठ पूजा इत्यादि गर्ने त्यसले त्यसलाई बचाउने छैन। जस्तै म यस्तै वस्त्र लगाएर, यस्तै पहेँलो लुगा, राता लुगा लगाएर, तलदेखि माथिसम्म मजाको टुप्पी पनि राखेर म पाठ पूजा गर्ने व्यक्ति हुँ। तर मलाई बाइबलका वचन र प्रभुका जनहरूबाट दिएको शिक्षाले म प्रभुपट्टि फर्केको हुँ। कुनै धर्मी मानिसले पाप गर्छ भने त्यसको पहिलो धार्मिकताको कारणले त्यो बाँच्न पाउने छैन। यदि मैले त्यस धर्मी मानिसलाई त निश्चय नै बाँच्ने छस् भनी भन्दा त्यसले आफ्नो धार्मिकतामा भर परेर दुष्ट्याइ गर्यो भने त्यसको कुनै पनि धार्मिकताका कामको सम्झना हुने छैन। त निश्चय नै बाँच्नेछस् भनी भन्दा त्यसले आफ्नो धार्मिकतामा भर परेर दुष्ट्याइ गर्यो भने, धार्मिकतामा भर परेर दुष्ट्याइ गर्यो भने त्यसको कुनै पनि धार्मिकताका कामको सम्झना म गर्ने छुइनँ। त्यसले कति नै पाठ पूजा गरेको होस्, कति नै दान दक्षिणा गरेको होस्, कति नै तीर्थव्रत इत्यादि आदि गरेको होस्, जति नै अर्कालाई दिएर आहा भनेको होस्, तर परमेश्वरपट्टि फर्कँदैन भने म त्यसलाई सम्झिने छुइनँ, त्यसले धार्मिक काम गरेको छ भनेर। त्यसले गरेको दुष्ट्याइको कारण त्यो मर्नेछ। त्यसले गरेको दुष्ट्याइको कारण त्यो मर्नेछ। मैले त निश्चय नै बाँच्ने छस् भने के को निम्ति बाँच्ने छ? तैँले धार्मिक काम गरेको छ, बडा ठुलो सजाएर फोटाहरू राखेर उसको इष्टदेव ठहराएर अनि काली गण्डकीमा गएर बगरमाथि चिल्ला चिल्ला शालिग्राम टिपेर घरमा लगेर चन्दन अक्षता पूजा गरेर मस्त धार्मिकतामा ऊ छु भन्ने आधारमा त्यो रहन्छ। अनि मैले त त राम्रो काम गर्दो रहेछस्, पूजा पाठ गर्दो रहेछस्, वेद अध्ययन गर्दो रहेछस्, गीता पढ्दो रहेछस्, महाभारत पढ्दो रहेछस्, भागवत पढ्दो रहेछस्, वा त त एकदम धार्मिक मानिस रहेछस् भनेर उसलाई छोड्यो भने, उसले दुष्ट्याइ गर्यो भने त्यसले गरेको धार्मिकतालाई म सम्झिने छुइनँ। गाह्रो भयो कुरो है, गाह्रो छ। यो बाइबलभित्रका कुराले हामीलाई ती गरेका क्रियाकलाप कर्म आदि इत्यादिलाई भन्साइदिन्छ। त्यसले गरेको दुष्टैको कारण त्यो मर्ने छ। यदि मैले दुष्ट मानिसलाई त निश्चय नै मर्ने छस् भनी भन्दा त्यसले आफ्नो पाप त्यागेर न्यायसङ्गत र ठिक काम गर्यो भने, यदि त्यसले कर्जामा राखेको धितो फर्काइदियो भने, आफूले चोरेर लगेको माल फर्काइदियो भने, र जीवन दिने विधिहरू मान्यो भने, र दुष्ट्याइ गरेन भने त्यो निश्चय नै बाँच्नेछ। कुनै पनि कुरा त्यस्तो नराम्रो कुरा गर्नु भएन। धितो राखेको छ लेखापट्टि गरेर, त्यो धितो कर्जामा राखेको छ, त्यो फर्काइदिनु पर्यो। त्यत्तिकै ढाँटेर छलेर होइन होइन भनेर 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 भने फर्काउँदैन। फर्काउने हो भने चोरी गरेर ल्याएको छ, फर्काइएन भने जीवन दिने आदि इत्यादिलाई उसले सम्मान आदर इज्जत गर्दैन भने त्यसले गरेको दुष्ट्याइको कारण त्यो मर्नेछ। यी दुष्ट्याइ अपराधी कुराहरू, फोहोरी कुराहरू गर्नु भएन। तपाईँ र म त प्रभुमा छौँ नि त। त्यसले गरेको कुनै पाप त्यसको विरुद्धमा सम्झना हुने छैन। हिब्रूको पुस्तकमा लेखेको छ, म सम्झिने छुइनँ भनेर पुराना कुराहरू, अपराधिक कुराहरू, त्यसका पापका कुराहरू म सम्झिने छैन, तर दुष्टै गरेन भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। त्यसैले न्यायसङ्गत र ठिक काम गरेको छ त्यो निश्चय नै बाँच्नेछ। तपाईँले आफैले आफैलाई फर्केर हेर्नुहोस्, मैले गर्दै गरेको काम प्रभुपट्टि फर्किएर गरिएका छन् कि उही धार्मिकतामा यसो डोरिँदै मात्रै छु? आफैलाई हेरौँ न, माथि आएको जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ दुष्टहरूको मृत्युमा म खुसी हुन्न, तर तिनीहरूले आफ्नो चाल त्यागेर बाँचुन् भनी म चाहन्छु। तिनीहरूले गरेको चालचलनबाट फर्केर ममा आए भने तिनीहरू बाँच्नेछन् भन्नुहुने परमेश्वरले दुष्ट चाल त्याग्नेहरूका निम्ति अर्को एउटा अचम्मको काम गर्नुभएको छ। नम्बर बीमा प्रकाश 11:11, 3.5 दिनपछि त्यहाँ धेरै कुराहरू छन्। ती कुराहरू भए पछाडि परमेश्वरबाट आएको जीवनको साथ तिनीहरूभित्र पस्यो। खङ्ग्रेङ गुनुङ परेको अघिको अध्याय आएको थियो नि, र तिनीहरू आफ्ना गोडामा खडा भए। मरिसकेको हड्डी सास फुकेपछि खडा भए अनि तिनीहरूलाई देख्नेहरूमाथि ठुलो डर छायो। अनि तिनीहरूले स्वर्गबाट यस्तो एउटा ठुलो आवाज सुने, यता माथि आओ। परमेश्वरपट्टि फर्किनेलाई माथिबाट आवाज आउँछ, आओ, जाओ होइन, आओ। आवाज त्यो आउँछ माथिबाट। र तिनीहरूका शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए। हड्डीमा सास पस्यो, बाँचे। बाँचेर बौरिने बित्तिकै तिनीहरूलाई एउटा आवाज आयो, तिमीहरू यता माथि आओ। माथि गए। 113 नम्बर पढौँ है। त्यहाँ त्यही घडी ठुलो भूकम्प गयो र सहरको 10औं भाग ढल्यो र भूकम्पमा 7000 मानिसहरू मारिए, अरू बाँचेकाहरू डराए र स्वर्गका परमेश्वरलाई महिमा दिए। बल्ल ती रहेकाहरूले प्रभुलाई महिमा दिन थाले। बल्ल बल्ल बल्ल। कोही बेला कति कुट्दा पनि हुँदैन, पिट्दा पनि हुँदैन, पुलिसमा लगेर दिएर झिल राखेर फर्काएर ल्याउँदा नि हुँदैन, उसले कसै गर्दा हुँदैन। तर कोही कोही बेला सानो कुरो मिठो राम्रो उसलाई माया प्रेम चाहिएको कुरो बोल्यो भने त्यहीँबाट ऊ फर्किन्छ। मान्छे किन विशाल हुन्छ? माया नपाएर, प्रेम नपाएर, प्रेम नपाएर। येशूको प्रेम तपाईँ र मसँग छ। हामीले अर्कालाई प्रेम गर्न सक्यौँ भने नि त्यो फटा गर्ने फटाई व्यक्ति पनि त्यो प्रेमले गर्दा फर्किन्छ अनि स्वर्गको हुन्छ। अनि उसलाई पनि यता माथि आओ, उसलाई पनि त्यो आवाज आउँछ अनि ऊ झर्दैन, ऊ चढ्छ। तपाईँ र मेरो आजदेखि जिम्मा, तपाईँ र मैले कुनै पनि त्यस्तो खालको काम गर्नु भएन। अघि हामीले पढ्यौँ नि माथितिर, यदि मैले दुष्ट मानिसलाई त निश्चय नै मर्नेछ भनी भन्दा त्यसले आफ्नो पाप त्यागेर न्यायसङ्गत र ठिक काम गर्यो भने, 15मा यदि त्यसले कर्जामा राखेको धितो फर्काइदियो भने, कर्जामा राखेको धितो फर्काइदियो भने, आफूले चोरेर लगेको माल फर्काइदियो भने, जीवन दिने विधिहरू मान्यो र दुष्टै गरेन भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। विपरीत कुराहरू गर्नु भएन। विपरीत कुराले हामीलाई मार्छ। मर्कुस 14:16-21 हेरौँ है त ल। कसैको सरापबाट कसरी बाँच्न सक्छौँ त? आजको विषय चराचरका कृपालु न्यायकर्ता प्रभु येशूसँग र कसैको सरापबाट कसरी बाँच्न सक्छौँ त? त्यो विषयलाई हामी पढ्दै बढ्दै हेर्दै बुझ्दै अगाडि बढ्दा मर्कुस 14:16 जान्छौँ। तब ती चेलाहरू गए र सहरमा पसे अनि उहाँले तिनीहरूलाई भन्नुभए जस्तै भेटाए र तिनीहरूले निस्तारचारको भोज तयार गरे। भनेको जाओ, निस्तारचारको समय आएको छ, त्यो भोज तयारी गर्नुपर्छ। कहाँ गर्ने प्रभु? म जे भन्छु तिमीले त्यो गर, जाओ। चेलाहरू गए, सहरमा पसे अनि प्रभुले जस्तो भन्नुभएको थियो त्यस्तै खालको भेटे, ठाउँ पाए। साँझ हुँदा उहाँ 12 जनासँग आउनुभयो। उहाँहरू ढल्केर खानु हुँदै गर्दा येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये मसँग खाने एकजनाले मलाई धोका दिनेछ। सबै राम्रो हुन्छ भन्दा कहाँ सकिन्छ र? कति राम्रो मिलेको छ। घाँस काट्न जाँदा पनि सँगै ती छोरी चेलीहरूसँगै जान्छन् भिर पहरोमा घाँस काट्न। त्यही भित्र पनि एउटा कुनै न कुनै व्यक्ति खराब हुन सक्छ, चिन्न सक्नु पर्यो।
खेताला जाँदा पनि, खेत रोपाइँमा पुग्दा पनि, बाउसे हली रोपार सबै भेलाका ठाउँमा त्यहाँ कोही न कोही त्यस्तो विपरीत व्यक्ति हुन्छ। खर काट्न गइयो, सबैजना भेला भएर खर काटिरहेका छौँ, त्यहाँभित्र पनि कुनै न कुनै एउटा व्यक्ति खराब व्यक्ति हुन्छ। चिन्नुपर्छ, चिन्नुपर्छ। बेबटुलोमा भेला हुने सबै राम्रा छन्, पूजापाठमा भेला हुनेहरू सबै राम्रा छन्, आराधना सङ्गतिमा भेला हुने मण्डलीमा आइरहने सबै राम्रा छन्। यहाँ पनि हेर्नु, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये मसँग खाने एकजनाले मलाई धोका दिनेछ। यो काण्ड मलाई पनि परेको छ। अत्यन्तै हृदयमा राखेको व्यक्ति मैमाथि पछाडि गएर विरोधी भयो, नराम्रो भयो, मलाई ठुलो धोका दियो। कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन, धोका दियो। तर म उसलाई एकदम नजिकबाट आत्मसात गर्थेँ, उसलाई आफ्नै भाइ झैँ ठान्थेँ, उसैले म माथि आक्रमण गर्यो। यो घटना घट्छ। तिनीहरू दुखित भए अनि पालै पालो उहाँलाई के त्यो म हुँ भन्न थाले। ती चेलाहरू है, खराब गर्ने व्यक्ति के, धोका दिने व्यक्ति के त्यो म हुँ भनी सोध्न लागे। उहाँले तिनीहरूलाई भन्नुभयो, 12 मध्ये एकजना, तिमीहरू 12 मध्येमा एकजना जसले मसँग थालमा रोटी चोपिरहेछ। यति चाहिँ सङ्केत भयो, जसले रोटी चोपिरहेको छ। सङ्केत भयो त, कसले चोप्दैछ अब त्यहाँ? किनकि मानिसको पुत्रलाई उसको विषयमा लेखिए बमोजिम हुन्छ, तर धिक्कार त्यस व्यक्तिलाई जसद्वारा मानिसको पुत्रलाई धोका दिन्छ। त्यस मान्छेको त जन्मै नभएको भए असल हुने थियो। त्यस्तो परमेश्वरको विरुद्धमा आउने, येशूको विरुद्धमा अगाडि बढ्ने व्यक्तिको त जन्मै नभएको हुन्थ्यो। जन्म भइगयो अनि येशूको 12 जना चेलाभित्र ऊ पनि नारिन पुग्यो, नारिएको छ, सँगै काम गर्छ। ती धिक्कारका पात्र हुन् येशू निन्दा गर्नेहरूलाई। कसलाई के भन्नु छ र, माथि होइन तल झर्नेहरूलाई। परमेश्वरकै सन्तान हुन सकौँ, सर्पका सन्तान नबनौ, कसैको पनि श्राप नलागोस् येशूमा सर्नेहरूलाई। त्यो व्यक्ति धिक्कारको पात्र भयो। ती धिक्कारका पात्र हुन् येशू निन्दा गर्नेहरूलाई। यहाँ येशूको निन्दा गर्ने व्यक्ति बन्यो, येशूको निन्दा गर्दैछ, अनि त्यो व्यक्ति पछाडि गएर के हुन्छ? पतन हुन्छ। त्यो हो यहूदा इस्करियोत। हामी सबैलाई थाहा छ, धेरैजनाले बोल्नुभएको वचन हो यो, धेरै व्याख्या गर्नु नपर्ला भन्ने पनि लागिरहेछ। त्यसै गरी म अर्को ठाउँ लैजान्छु कि यूहन्ना 17:11-12, यूहन्ना 17:11-12। म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन्। यहाँ ध्यान दिनुहोस्, म फेरि संसारमा रहँदिन, त्यहाँ उपस्थित जनलाई भन्दै गर्दा, तर यिनीहरू त संसारमा रहन्छन्, म चाहिँ पिता तपाईँसँग आइरहेको छु, तर तपाईँले दिनुभएका यी जनहरू म यहाँ छोडेर जाँदैछु र यो तपाईँलाई जिम्मा दिँदैछु, तपाईँले नै सुरक्षामा राखिदिनुहोस्। हे पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाममा तिनीहरूलाई सुरक्षित राख्नुहोस्। पिता, पुत्र, पवित्र आत्माको नाममा अस्ति बप्तिस्मा गरेर सबै कुरो परिवर्तन गरेर प्रभु येशूमा परमेश्वरको राज्यमा जानका लागि प्रभु येशूको माध्यमबाट ऊ जाँदैछ भने आज पिता परमेश्वरलाई प्रभु येशू भन्नुहुन्छ, तपाईँले खोजेर तपाईँले भेट्टाएर दिनुभएको तपाईँका जनहरू म तपाईँलाई जिम्मा दिन्छु, तिनीहरूलाई सुरक्षित राख्नुहोस्। प्रभु येशूले पिता परमेश्वरलाई यो हामीलाई छोडेर सुरक्षामा राखिदिनमा उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। परमेश्वरमा प्रभु येशूले हाम्रो निम्ति यूहन्ना 17 गएर पढ्नु भने सबै हाम्रो निम्ति प्रार्थना गरेको भेट्दछौँ र हामी जस्तै तिनीहरू पनि एक हुन्। तपाईँ पिता र म पुत्र एक छौँ नि, हो, तपाईँ र म एक भए झैँ यिनीहरू पनि ममा अनि म तपाईँमा, तपाईँ यिनीहरूमा भइदिनुहोस्, अनि यिनीहरू ममा हुनेछन्, म तपाईँमा, तपाईँसँग यिनीहरू, हामी सब एक हुनेछौँ। प्रभु, तपाईँसँग मेरो यो प्रार्थना छ, यो तपाईँले गर्नुहोस्। जबसम्म म तिनीहरूसँग थिएँ, तपाईँले मलाई दिनुभएको तपाईँको नाममा तिनीहरूलाई सुरक्षित राखेँ। तपाईँले मलाई आज्ञा गर्नुभयो र तपाईँले खोजेर मलाई दिनुभएका यी जनहरूलाई, तपाईँले मलाई दिनुभएका यी जनहरूलाई तपाईँको नाममा तिनीहरूलाई सुरक्षित राखेँ, तपाईँको नाममा मैले सुरक्षित राखेँ, तिनीहरूको रक्षा गरेँ, तिनीहरूलाई मैले संरक्षण गरेँ, रक्षा गरेँ, हेरचाह गरेँ, खाना दिएँ, जे गर्नुपर्थ्यो त्यो गरेँ। अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएका छैनन् अहिलेसम्म। विनाशको छोरो एउटा थियो, यहूदा इस्करियोत, त्यो नष्ट भयो। तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पुरा हुन आवश्यक थियो। यस्ता खालका कल्पनाहरू, यस्ता खालका विकारहरू, यस्ता खालका कार्यहरू हुनु शास्त्रमा लेखिए अनुसार पुरा हुनु थियो, पुरा भएर छोडेको छ। प्रभु पिता, म तपाईँमा आउँदैछु र यी मानिसहरू चाहिँ म तपाईँलाई जिम्मा दिएर आउँदैछु। हामी पिता परमेश्वरमा प्रार्थना गर्छौँ अनि अन्तिममा येशूको नाममा भन्छौँ नि, जे जति पनि गर्छौँ प्रार्थना गर्दै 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 गएर पिता परमेश्वरको नाममा भन्यो भने डाइरेक्ट पिता परमेश्वरको नाममा हुँदैन, येशूको नाममा भएर परमेश्वरमा पुग्नुपर्ने हुन्छ। त्यस कारणले येशूको नाममा तपाईँ हामी कसैलाई त्यस्तो आदत छ भने बिस्तारै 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 परमेश्वर पिताको नाममा भन्नुभन्दा येशूको नाममा भनेर जोडेर लगेर पितासँग लगेर जोड्नुभयो भने असल हुनेछ। तिनीहरूको रक्षा गरेँ मैले, अब तपाईँलाई जिम्मा दिएको छु। तर येशू प्रभु पनि सँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ। परमेश्वर पिताले र येशूले दुवैले हामीलाई संरक्षण दिनुहुन्छ। त्यस कारणले येशूको नामद्वारा पिता परमेश्वरकोमा जानुपर्छ, किनकि येशूले परमेश्वरलाई दिँदै गरेको भए तापनि अघि भन्यो जसरी तपाईँ र म एक छौँ, अब तिनीहरू पनि एक हुन्, अनि तपाईँ तिनीहरू म हामी सबै एक हुनेछौँ। तिनीहरूको रक्षा गरे अनि तिनीहरूमध्ये विनाशको छोरो बाहेक अरू कोही नष्ट भएको छैन। बाइबलमा हेर्दाखेरि त्यो हामी देख्छौँ नि, किनकि धर्मशास्त्र पुरा हुनु थियो, पुरा भएरै छोड्यो। अब एउटा निकै एउटा पद जोडेको ठाउँमा म लैजान्छु है, मर्कुस 3:29, त्यहाँदेखि बीमा भनेको छु 3:7, लुकाको 3:7, त्यहाँदेखि सीमा 23:33, त्यहाँदेखि डीमा मत्तीको 3:7, फेरि दोहोऱ्याएछु मैले त्यसलाई, फेरि हेरौँला। अनि मत्ती 12:34 हेरौँला एकचोटि। मर्कुस 3:29, मर्कुस 3:29, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मको दोषी ठहर्छ। मैले पाप गरेको छु भनेर होम बलि, के के बलि, धर्म, अनेक प्रकारका धर्म, ध्यान, तपस्या आदि इत्यादि गरेर पनि उसले पवित्र आत्माको विरुद्ध गरेको छ भने त्यसलाई कदाचित पनि क्षमा हुने छैन। पवित्र आत्माको नाममा विरोध गर्ने व्यक्तिको त सकियो, सकियो। पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि, कदाचित, कहिल्यै पनि अनन्त अनन्त कालसम्म क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मको दोषी ठहरिन्छ। त्यो चढ्दैन, चढेको भए पनि झर्छ। बीमा जाउँ, अर्को ठाउँ यसो भनिएको छ, पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन भन्दै गर्दा धर्मगुरुहरूले समेत येशूको विरोध गर्छन् भने उनीहरूले पनि अनन्त विनाश भोग्ने छन् भनेर उहाँले बताउनु भएको छ। साथै सत्यतालाई त्याग्नेहरू फेरि जीवित हुने छैनन्, सत्यतालाई त्याग्नेहरू फेरि जीवित हुने छैनन् आत्मामा भनेर कडा चेतावनीका साथ हामीलाई भनिएको छ। बी लुका 3:7 हेरौँ त। यसकारण तिनीसँग बप्तिस्मा लिन आउने भिडहरूलाई तिनले भने, ए सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेतावनी दियो? तिमीहरू त कहिल्यै राम्रो काम गर्दैन थियौ त, विरोधै मात्रै गर्थ्यौ, अपराधिक कुरा मात्रै गर्थ्यौ त। तिमीहरू त सर्प जस्तै थियो, साँबे सर्पका सन्तान। कसले तिमीहरूलाई भन्यो सुरक्षामा जाऊ भनेर? कसले भनेर तिमीहरू आयो? यूहन्नाले यहाँ बप्तिस्मा दिँदै गर्दा उभिएर भनेका छन् ती खराबी व्यक्तिहरूलाई, परमेश्वरको निन्दा गर्ने व्यक्तिहरूलाई, परमेश्वरको विरुद्धमा उठ्ने व्यक्तिहरूलाई, ए सर्पका बच्चा हो, आइलाग्ने क्रोधबाट भाग्न तिमीहरूलाई कसले बताइदियो, कसले चेतावनी दियो? सी मत्ती 23:33 हेरौँ। अब त्यहाँ पनि भनेको छ हौ, सर्पहरू, साँबे सर्पका बच्चा हो, तिमीहरू नरकको दण्डदेखि कसरी उम्किने छौ? आमामामा, नरकको दण्ड कसले तिमीहरूलाई चेतावनी दियो? कसले भनिदियो त्यहाँ जाओ तिमीहरू बाँच्ने छौ भनेर कसले भनिदियो र तिमीहरू आएका यहाँ? ए सर्पका साँप, ए सर्पका बच्चा हो। मत्ती 3:7, अघि चाहिँ लुका 3:7 है, मत्ती 3:7। तर फरिसीहरू र सदुकीहरू मध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेका देखेर तिनले उनीहरूलाई भने, यूहन्नाले, सर्पका बच्चा हो। फरिसी र सदुकी भन्ने यी मानिसहरू चाहिँ येशूलाई मान्दैनथे, घमण्डी थिए, फर्केर कता कता लाग्थे, के के भन्थे, विरोधका कुराहरू गर्थे। त्यही कारणले यस्तो खालको शब्द प्रयोग गर्छ, ए सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो, कसले भनिदियो र आयो? छक्क बस्दैन, होइन हामी पनि यसो गर्छौँ त्यसो गर्छौँ भन्न थाल्यो होलान्, त्यहाँ झुके होलान्। अन्तिममा मत्ती 12:34 फेरि त्यहाँ पनि भनेको छ, ए सर्पका बच्चा हो, दुष्ट कर्म गर्नेहरूलाई, व्यभिचार गर्नेहरूलाई, परमेश्वरको विरुद्धमा खडा हुनेहरूलाई, परमेश्वरलाई गन्दै नगर्ने लत्याउनेहरूलाई, परमेश्वरको वचनलाई अर्कै प्रकारले दृष्टिकोणले हेर्नेहरूलाई, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, तिमीहरू आफै दुष्ट छौ, तिम्रो हृदयमा कहिले पनि सकारात्मक कुरो बस्दै बस्दैन, नकारात्मक कुरो मात्रै छ। असल कुरा कसरी बोल्न सक्छौ? तिमीहरूको मुखबाट असल कुरो निक्लिँदै निक्लिँदैन, किनकि तिमीहरू त परमेश्वरका विरोधी छौ, साँबे सर्पका सन्तान हो। किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। हृदयमा जे कुरो भरिएको छ त्यही कुरो मुखबाट निक्लिन्छ। हे यीशु प्रभुका सन्तान, हे ईसाई हो, हे क्रिस्चियन हो, तपाईँ र म कसरी बोल्दैछौँ? मानिसका अगाडि रिस उठ्यो भने रिस थाम्न सक्दैछौँ कि छैनौँ? कस्तो कुरा मुखबाट निकाल्दैछौँ? अघि बाटोमा आउँछ त्यस्तो म फट्ट भन्छ जग्गा टियाएर म त्यस्तो गर्दै म कि बाटोबाट मुरमुर्दै आउँदैछौँ कि अब पुगेपछि कस्तो व्यवहार गर्छौँ त्यो मान्छेलाई भेट्दा? मान्छेलाई नि सानो सानो कुरा पनि रिस उठ्छ। गाडीमा जाँदै गर्दा आफूलाई धेरै थाक्यो, आफूलाई त्यो बस्न पाए हुन्थ्यो जस्तो लागेछ, तर म आफूभन्दा जवान व्यक्ति सिटमा बसिरहेछ, ए भाइ ए बहिनी एकछिन मलाई बस्न देऊ न भन्दा त्यो उसले टेरिदिएन भने त्यहाँ त्यति सानो कुरा पनि रिस उठ्छ हौ, मलाई बस्नै दिएन भनेर। तर तपाईँ र मेरो स्वभाव चाहिँ कस्तो हुनु पर्यो? परमेश्वरको स्वभावको येशू ख्रीष्ट हुनुहुन्छ, हिब्रू 1:3, अनि येशूको स्वभावको हामी हुनु पर्यो। परमेश्वरको स्वभाव दुरुस्तै स्वभाव येशूमा छ, अनि येशूमा भएको स्वभाव हामीमा आउन सक्नु पर्यो। अनि बिचरा त्यसले दिएन भने ठिकै छ नि त, अर्कोलाई कुरा गरी हेरौँ, दिएन भने भन्दा भन्दै भन्दा भन्दै आफ्नो स्टेसन पुगिन्छ, के फरक पर्छ त? थाक्न त थाकिन्छ, गलिन्छ, सायद लडिन्छ पनि होला, तर पनि हाम्रो भित्र हृदयमा चाहिँ धैर्यता गर्न सक्नु पर्यो। साँपे सर्पका सन्तान झैँ हुनु भएन, साँपे सर्पका सन्तान नबनौँ भनेर अघि मैले सुरुमा भने नि, त्यस्तो चाहिँ हामी हुनु भएन, सजग हुनु पर्यो। हेर्नु न, यी बाइबलका वचनहरू जति पनि हामी सुन्छौँ नि मन्डे टु सन्डे, प्राय गरेर त्यो प्रभु नआएको व्यक्तिलाई भनेको छैन। प्रभुमा आइसकेको, इसाई भइसकेको, परमेश्वरको राज्यमा काम गरिरहेको ती व्यक्तिहरूलाई यी वचन बोलिरहनु परेको छ। किनभने जति उद्यायो उति लाग्ने हुन्छ। हतियार उद्याइएन भने राखिराख्यो भने ख्याल लाग्छ, भुत्ते हुन्छ नि, उद्याइरहनुपर्छ। यो तपाईँ र मलाई पनि उद्याइरहनु पर्ने हाम्रो त्यस्तो खालको मनस्थिति छ। यो मनस्थितिलाई उद्याइराखेर परमेश्वरमा जोडिराख्नका लागि मन्डे टु सन्डे यो जुन सेवाकाई छ कि ग्लोबल इन्टरसेसरी प्रेयर मुभमेन्ट, त्यसमा पनि एकदम महत्त्वपूर्ण शुक्रबार भइरहेको छ। शुक्रबार चङ्गाईको कार्यक्रम हुन्छ। चङ्गाईको कार्यक्रम छ है आज चाहिँ तपाईँ पनि आउनुहोस् है भन्यो भने मान्छे जोडिँदै जोडिँदै 200 पुग्न लागेको छ। अनि एकदम सहज हुने काम, सजिलो पर्ने काम मात्रै होइन, परमेश्वरमा चाहिँ कसरी जोडिरहन सक्छौँ त्यो काम पनि गरिरहनु पर्यो। आजको म अन्तिमतिर म पुगिसकेको छु है। सोचौँ त, जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेकाले परमेश्वरका पुत्र येशूलाई फेरि क्रुसमा टाँग्छ र खुल्लम खुला उहाँको अपमान गर्छ भने, खुल्लम खुला अपमान गर्छ भने त्यो मानिस झन् कति ठुलो दण्डको लायक होला। येशू प्रभुमा आइसकेको छ, तरिका भनेर येशूको समुदायभित्रबाट निक्लेर फेरि बाहिरी समुदायमा गएर येशूको समुदायका मानिसहरूलाई र येशूलाई निन्दा गर्छ भने त्यो व्यक्तिले कति ठुलो दण्ड पाउँछ होला। मान्छेबाट होइन, परमेश्वरबाट। त्यसो भए जसले परमेश्वरका पुत्र येशूलाई कुल्चिन्छ अनि जुन करारको रगतले आफूलाई पवित्र बनाउँछ अनि त्यसलाई मूल्यहीन सम्झन्छ, अनि जुन व्यक्तिले परमेश्वरले देखाउनु भएको असीम अनुग्रहलाई हेया दृष्टिले हेरेर पवित्र शक्तिको अपमान गर्छ भने, धेरैवटा कुरा आयो यहाँ, त्यसले त अन्न बाली भएको ठाउँमा काँडा र सिउँडीहरू उमारे झैँ गर्छ। राम्रो काम गर्दै गर्ने, राम्रो उब्जाउ हुने ठाउँमा सिउँडी र काँडाहरू भएको पो के के उम्रिने काम गराइरहन्छ उसले त भने त्यो बेकममा हुन्छ र परमेश्वरको सराप पनि पर्न सक्छ। अनि अन्त्यमा त्यो जलाइन्छ, त्यस्तो व्यक्ति माथि होइन तल झारिन्छ। अब त्यसो भए कसरी बाँच्न सक्छौँ त? अब अन्त्यमा हिब्रू 6:4-8 हेरौँ त। किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ। एकपटक इसाई भइसकेको छ, क्रिस्चियन भइसकेको छ, प्रभु येशूको राज्यमा काम गर्ने योग्य व्यक्ति भएको छ, यहाँसम्म कि कोही कोही त पास्टर, एल्डर, डेकन पनि भइसकेको छ, तर ऊ परमेश्वरसँगको विश्वासलाई त्याग गरेर बाहिरिन्छ भने त्यो व्यक्तिभन्दा अर्को पतित अर्को हुँदैन। सक्यो है भन्न खोजेको, असम्भव छ। त्यसलाई फेरि फर्काउन नि होइन हौ, त्यसो गर्नु हुँदैन हौ, होइन हौ, आउन हौ प्रभु येशूमा तिमीलाई थाहा छ त के के हुन्छ, आउन हौ न। त्यसलाई बार बार गएर सम्झाएर फेरि फेरि भनिरहनु भन्दा अर्को नयाँ व्यक्तिलाई भन्यो भने नि परमेश्वरको राज्यमा एउटा व्यक्ति थपिँदा प्रभु परमेश्वर अथवा येशू खुसी हुनुहुनेछ। त्यो व्यक्तिलाई गएर फर्काउँदा भन्दा भन्दा त्यहाँ छैन, मलाई थाहा भयो तिमीहरूको इसाईहरूको नि कस्तो हुँदो रहेछ, सबै बुझेँ मैले, त्यहाँ म जाँदिनँ। गाह्रो छ त्यसलाई फर्काउन। तर मलाई चाहिँ पास्टर बाबुले कसरी फर्काउनु भयो, म आफै कहिलेकाहीँ छक्क पर्छु। मलाई चाहिँ त्यस्तै भएको हो, सबै कुराबाट येशूको राज्यबाट म दिगदार भएर मानिसहरूको चरित्रलाई देखेर, इसाईहरूको चरित्रलाई देखेर मैले छोडिदिएको थिएँ। घर बसिरहेको मान्छेलाई पास्टर डेभिड आउनुभयो, अनि त्यहाँदेखि बसेर भन्दै भन्दै दाई, अनि कि दाई तपाईँ एकदम पुरै खाली भएर तपाईँमा भित्र भएको त्यो दम्बका कुराहरू, अधैर्यताका कुराहरू, क्रोधका, रिसका कुराहरू, त्यो अर्कालाई यस्तो र त्यस्तो भन्ने जुन आत्मा छ त्यसलाई त्यसबाट पनि त्यागेर सबै कुरालाई पन्छाएर तपाईँ रित्तो भएर आउनुहोस्। तपाईँ एउटा अवस्थादेखि तपाईँ अर्को अवस्थामा चढ्नुहुनेछ, एउटा महिमाबाट अर्को महिमामा चढ्नुहुनेछ। यस्तै के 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 भन्दै भन्दै लानुभयो। म त सुनिरहेँ, सुन्दा सुन्दै कुनै एउटा लाइनले चाहिँ मलाई च्याप्पै समायो, एउटा लाइनले मलाई च्याप्पै समायो, हो कि क्या हो भन्ने बनायो। अनि चर्च जान छोडिसकेको व्यक्तिलाई यसरी समातेपछि अनि म प्रभु येशूमा फेरि डोरिन मण्डली जान थालेँ। तर धेरैजना व्यक्तिहरूलाई नि असम्भव छ, सम्भव छैन है, असम्भव छ। पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ त्यस्ता व्यक्तिहरूलाई। बरु त्योभन्दा त असल नयाँ व्यक्तिलाई गएर भन्यो भने नयाँ व्यक्ति आउनेछ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन्। त्यस्ता व्यक्तिहरूले, ती अपराधिक व्यक्तिहरूले फेरि पनि लगेर येशूलाई क्रुसमा टाँगिदिन्छन्, खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। फेरि पनि येशू यस्तो हो, येशू त्यस्तो हो भनेर नकारात्मक कुरोहरू प्रचार गर्न सुरु गर्छन्।
जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति संयोग गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। तपाईँ जमिन, तपाईँ प्रभुमा आउने व्यक्ति जमिन, तपाईँमा राम्रो कुरो मात्रै, पानीको वर्षा भए चाहिँ सरर राम्रो कुरो मात्रै राखिराख्नुभयो भने यहाँबाट राम्रा राम्रा कुरा उम्रिन्छन्। अनि राम्रा राम्रा कुरा उम्रिन्छ भने त्यो जमिनले परमेश्वरबाट आशिष पाउँछ। त्यो व्यक्तिबाट राम्रा कुरा मात्रै आउँछ, आशिषका कुराहरू बोल्छ, धैर्यताका कुराहरू बोल्छ, प्रेमका कुराहरू बोल्छ भने त्यो जमिनबाट उसले त्यो कुरो गर्छ भने परमेश्वरबाट उसले आशिष पाउनेछ। आशिष पाउनको लागि त आफैभित्र रहेछ, अरूलाई खोज्नु जानेन। मलाई त खोइ आशिषै छैन, आफ्नो व्यवहार चाहिँ कस्तो छ? तर त्यसैले काँडा र सिउडीहरू उमार्यो भने त्यो बेकाममा हुन्छ। तर यसले यो माटोले, यो धरतीले सिउडी, काँडा, त्यस्तै त्यस्तै खालका कुरा, त्यो बुहारी झार के के हुन्छ नि, काँडा मुनि झारहरू मात्रै उमार्यो भने के हुन्छ? विनाश, सक्यो। परमेश्वरको सराप पर्न सक्छ त्यसलाई, दण्डनीय अपराध है, श्राप पर्न सक्छ। अन्त्यमा त्यो जलाइन्छ। उखेल पाखेल पार्यो, टकटक्क जरा पनि अनि छेउमा राख्यो, सबै भेला पार्दै पार्दै ल्याएर छेउमा राख्यो, अनि सुकेपछि त्यसलाई आगोमा ठक्क लगाएपछि झलल जल्छ। तपाईँ र म त्यस्तो खालको सिउडी र काँडा मात्रै उमार्ने व्यक्ति भयौँ भने हामी बेकाममा हुन्छौँ। अनि बेकाममा भयौँ भने परमेश्वरबाट सराप पाउँछौँ। सराप पायौँ भने अन्त्यमा हामी जलाइन्छौँ। सक्यो जिन्दगी। त्यस कारणले आजको वचनबाट मैले तपाईँलाई भन्न खोजेको, माथि सुरुमै मैले भनेको थिएँ, त्यस्तो हुनबाट हामी बाटो ती धिक्कारका पात्र हुन् यसो निन्दा गर्नेहरूलाई। कसलाई के भन्नु छ र, माथि होइन तल झर्नेहरूलाई। परमेश्वरकै सन्तान हुन सकौँ, सर्पका सन्तान नबनौँ। कसैको पनि सराप नलागोस् येशूमा सर्नेहरूलाई, कसैको पनि सराप नलागोस् येशूमा सर्नेहरूलाई, येशूमा सर्नेहरूलाई। धन्यवाद। आजको वचनबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि जहाँ जाँदै जहाँ पनि हुनुहुन्छ, युट्युबमा, फेसबुकमा, जहाँ जहाँबाट पनि तपाईँले सुन्दै हुनुहुन्छ, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। एउटा शब्द छ, चिन्तन गर्नेले स्वर्गको बाटो रोजेको हुन्छ, चिन्ता गर्ने व्यक्तिले चिताको बाटो रोजेको हुन्छ। हामीले चिन्ता होइन चिन्तन गरौँ र अगाडि बढौँ भन्दै बिदा हुन्छु। धन्यवाद। जय मसीह। यो समय फेरि पनि आजको सञ्चालिका छोरी शोभालाई।
जय मसीह। जीवित परमेश्वर, जीवित परमेश्वरको अभिषिक्त सेवक हाम्रो आजको वक्ता पास्टर केडी भण्डारी काइलौँ अङ्कललाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभुलाई स्तुति होस्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामी एकदमै आशिषित भएका छौँ आजको वचनद्वारा।